आज हामीले सुन्तलाको बिरुवा रोप्ने भनेर हामी खाल्डो पनि खनिसक्यौँ र 1-3 डोको पुरानो गाईको मल पनि ल्याएर वरिपरि राखिसकेका छौँ र यसलाई चाहिँ माटोसँग मिक्स गरेर हामीले खाल्डोमा हाल्दैछौँ। र बिहानदेखि पानी परेको कारणले नानी बाबालाई प्लास्टिक ओढ्न अप्ठ्यारो भएर मैले पछ्यौरा ओढ्न लगाएँ। हामीले खाल्डो खनेर नि खाल्डोमा 3 डोको मल, पुरानो मल हालिसक्यो, गाईको पुरानो मल। अब चाहिँ यो खाल्डोमा हामीले यो सुन्तलाको बिरुवा रोप्नेछौँ। यो सुन्तलाको बिरुवा कति पऱ्यो रे? 250 पर्दो रहेछ। अब यसले 250को फल दिन्छ कि दिँदैन। यहाँ मैले सुन्तलाको बिरुवा रोप्न लागिरहेको छु। यो सुन्तलाको बिरुवा चाहिँ नानीको बाबाले पोखराबाट किनेर ल्याउनु भएको 250 रुपियाँ हालेर। र यो बिरुवाको चाहिँ पुरै त्यो जराहरू चाहिँ त्यहाँ यस्तो कुचुरु कुचुरु भइसकेको रहेछ। अनि तैपनि हामी रोप्न लागेको छौँ। जति पानी परे पनि अब खाल्डो खनेर अनि 3 खेप चाहिँ मल हालेर, मल र माटो मिक्स गरेर हामीले चाहिँ आज सुन्तलाको बोट रोप्यौँ। र मैले चाहिँ यो सुन्तलाको बोटलाई चाहिँ रोप्ने बेलामा पनि पुरै आशीर्वाद दिएर, ल सुन्तलाको बोट छिटो छिटो सप्रेर राम्रो होस्, अनि हामीले चाहिँ 1-2 वर्षमै एकदम फलेर यसको फल खान पाऊँ भगवान् भनेर चाहिँ हामीले यो सुन्तलाको बोटलाई आशीर्वाद पनि दिएका छौँ।